भरिमा। पल पल तडपिन्छ किन यो गरिमा, यो गरिमा। हो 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 हो। माया ममता बाँड्न सके यो जुनी भरिमा। पल पल तडपिन्छ किन यो गरिमा, यो गरिमा।
होइन, यो घरमा चिया खानलाई पनि भनिरहनु पर्छ के? आफू आफूले पकाएर खाने चलन छ बुवा?
बिहान उठेदेखि बुहारी पनि एकछिन बसेकी छैन। जान त, आफै भित्र गएर चिया पकाएर खा।
कति वर्षमा बल्ल बल्ल माइत आएकी छु, आफै पकाएर खानुपर्ने भए त ऊ पसलतिर गएर खान्छु नि।
दिदी, म आफै चिया बनाइहाल्छु नि।
चढाउनु चढाउनु बुहारीलाई टाउकामै चढाउनु, पकाउने मान्छे हुँदा हुँदै मलाई पो चिया पका भन्नुहुन्छ। होइन, जाबो त्यति चिया पकाउनलाई पनि कति समय लाग्यो कि त्यसले?
दिदी, चिया। बुवा।
सुन त बुहारी, आज बेलुकाको खाना चाहिँ अलि धेरै पकाऊ है। आज आमा पनि डिस्चार्ज भएर घर आउँदैछ।
हो र बुवा?
गरिमा यो गाउँमा कसरी? अस्ति धेरै टेन्सनमा पनि थिए। मैले के भयो भनेर सोद्धा केही पनि भन्न खोजिनँ। मसँग गरिमाले केही न केही कुरा त लुकाएकी छ। कसलाई सोध्ने होला? हे भगवान, के सोचेर यो गाउँ आएको थिएँ, के भयो?
दाइ, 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 ए यहाँ पो रहेछ यो। ल के भयो तँलाई, यहाँ पो आएर बसेको छस् त?
पुतली, तँलाई एउटा कुरा भनौँ।
के कुरा भन्न दाइ? केही न केही कुरा चाहिँ पक्का छ है। फेरि त यस्तो सिरियस भएको त कहिले पनि देखेको थिइनँ।
भनौँ कि नभनौँ? भनौँ भने के सोच्ली मलाई यसले, नभनौँ भने गरिमाको बारेमा कसरी पत्ता लगाउने मैले? आ जेसुकै सोचोस्, भन्छु।
ए दाइ, फेरि टोलाउनु पो थाल्यो त। के कुरा भन्छु भनेको?
भन्न।
पुतली, मैले तँलाई धेरै पहिलादेखि एउटा कुरा लुकाइरहेको थिएँ, तर तैँले तेरो दाइलाई अन्यथा सोच्छेस् होला, भयो भन्दिनँ।
आज आएर थाहा भयो तैँले मलाई आफ्नो बहिनी नै सोचेको रहेनछस्।
थत लाटी, तँलाई मैले आफ्नो नसम्झेको भए म गाउँ आउँथेँ त, घरमा आउँथेँ त तँलाई भेट्न।
अनि मसँग किन कुरा लुकाउँछस् त? आफ्नो बहिनी सम्झेको थिइस् भने भनिहाल्थिस् नि।
मैले भन्न खोजेको कुरा सुन्न चाहन्छेस्? सुन, म गरिमालाई माया गर्छु र उसैसँग बिहे पनि गर्न चाहन्छु।
तँ होसमा त छस् दाइ? के भन्न खोज्दैछस्? पागल त भइनस्?
आजको बचत भोलिको प्रतिफल। तपाईँको व्यवसायले सघाउन र तपाईँको रकमलाई सुरक्षित सञ्चित गर्न सेन्चुरी बहुउद्देश्य सहकारी संस्था लिमिटेड निरन्तर तपाईँको सेवामा क्रियाशील रहेको छ। कुनै पनि आर्थिक सामाजिक कारोबारको लागि रकम राख्न र झिक्न सम्झनुहोस्, हामी तपाईँहरूको सेवामा रहेका छौँ। ठेगाना सेन्चुरी बहुउद्देश्य सहकारी संस्था लिमिटेड, गोङ्गोपु पिचिमल अपोजिट, काठमाडौँ, सेतो घरको पहिलो तल्लामा। सम्पर्क नम्बर 015900762, मोबाइल नम्बर 9851223739। चेयरपर्सन योगेन्द्र कुमार श्रेष्ठ। सम्झनुहोस्, सेन्चुरी बहुउद्देश्य सहकारी संस्था लिमिटेड।
होइन, यो घरकै बुहारी भनाउँथे, कता गइछ हौ? घरमा त देखिन्न त। गरिमे, ए गरिमे,
बुहारीलाई यसरी किन खोजेकी छोरी? बुहारी त पँधेरामा पानी लिन गएकी छे।
त्यसलाई त्यति पानी लिएर आउनलाई पनि यत्रो घन्टा लाग्छ। हाम्रो पालामा हामीले कति काम गर्नु पर्थ्यो भन्नुहोस् त बुवा। बिहान उज्यालो भएदेखि बेलुकासम्म कति काम भ्याउँथ्यौँ हामीले। अहिलेका बुहारीलाई खुबै सजिलो छ, एक गाग्रो पानी लिन गयो भने बिहानभरि उतै बिताउँछन्। भोकले भुँडीमा मुसा कुदिसक्यो। यो घरमा खानाको केही सुसार छैन। अनि मैले नकराएर के म यसरी नाचौँ त?
तँलाई मात्र लाग्छ भोक, बिचरा त्यो बुहारीलाई पनि त भोक लाग्छ होला नि। बिहानदेखि केही पनि खाएकी छैन।
अब नखाए के गर्नु त मैले? मैले नखा भनेको हो त? भोक लागेको थिएन र खाइन नि। कति न बुहारीको सपोर्ट लिनुहुन्छ।
छोरी, तँ र बुहारी मेरो लागि बराबरी हो। त किन यस्तो सोच्छेस्? हँ? तेरो जस्तै शरीर होइन त्यो बुहारीको। तँलाई जतिको गाह्रो हुन्छ नि, त्यसलाई पनि त त्यति नै गाह्रो हुन्छ त।
आमा नभएपछि त मलाई यो घरमा त बस्नै मन लाग्न छोडिसक्यो।
आमालाई सन्चो भइसक्यो त, बेलुका आउँदैछ होइन त किन आत्तिन्छस्? हँ?
ए अब आमा आइसकेपछि त यो घरमा सबै ठिक हुने भयो। तपाईँसँग त मेरो कुरै मिल्दैन बुवा। यो घरको यस्तो बिचली देखेर त अचम्मै लागिसक्यो मलाई त। म आएको यो घरमा यत्रो दिन भइसक्यो, सबै देखिरहेको छु बुवा तपाईँको बुहारीको चर्ती कला।
हेर छोरी, बुहारीमाथि जस्तो आरोप लगा, जति दोषी देखा न, म विश्वास गर्दिनँ। यहाँ आएर यत्रो कुरा गरुन्जेल त भित्र भात पाक्थ्यो नि। अब यसको कुरा सुन्दा त त्यत्तिकै समय गयो। ए, म आफै गएर भात पकाउँछु।
होइन बुवालाई यो गरिमाले के चाहिँ टुनामुना लगाउँछ हँ? मेरो त केही कुरै सुन्न मान्नुहुन्न त।
भाउजू, के भयो तपाईँलाई? किन यस्तो निराश हुनुभएको?
नानी, मलाई केही पनि भएको छैन। अनि तपाईँ चाहिँ कता हिँड्नु भएको नि?
तल गाउँ हिँडे कि भाउजू, अनि फट्याङ्ग्री काकीलाई हस्पिटलबाट ल्याउनु भयो त?
छैन नानी।
अनि खोइ त्यो हस्पिटलबाट डिस्चार्ज कि के भइसक्यो भन्दै थियो अरे बुवालाई।
भाउजू, तपाईँ पनि साह्रै अभागी हुनुहुँदो रहेछ है।
छोरीको कर्म भोलि कसले देखेको हुँदो रहेछ र नानी।
भाउजू, तपाईँ किन अन्याय सहेर बस्नुहुन्छ? तपाईँको जिन्दगी धेरै लामो छ, तपाईँ एक्लै त्यो घरमा जिन्दगी बिताउन सक्नुहुन्छ?
म यो टुरी कहाँ जाउँ नानी? मेरो जाने ठाउँ नै कहाँ छ र? मेरो सबै थोक भनेको यही घर परिवार त हुनुहुन्छ नि।
तपाईँले आफ्नो सोचेर के गर्नुहुन्छ? काकीले तपाईँलाई कहिले आफ्नो सोच्नु भएको छ?
उहाँहरूले जे भने पनि जे गरे पनि मैले मेरो कर्तव्य पुरा गरेकी छु नानी।
अब हामीले भन्ने मात्र हो भाउजू, तपाईँलाई केही गर्न सक्दैनौँ, आफ्नो ख्याल गर्नु है। ल म गएँ।
हस् नानी।
पानी लिन भनेर गएकी मान्छे यत्रो बेर भइसक्यो, आउँदैन त हौ। कहाँ चाहिँ मुन्टी छ हौ? होइन, हेप्न पनि कतिसम्म हेप्न सक्यो कि यो मान्छेले? बुवाले टाउकोमा टेकाउनु भएको छ अनि हेपेची आमालाई र मलाई। आओस् मात्रै नि मैले जानेछु। ऐना कचरी आइमै अस्ति पारीमा को केटासँग नठारेर बसेको थिइस् भन् छिटो। घरमा काम गर्नको अल्छीले उहाँ नठारेर बस्छस्? आमा बिरामी हुनुहुन्छ भन्ने थाहा छैन तँलाई? तेरो बेहोरा यस्तो रहेछ त, आमाले तँलाई ठिक्क पार्नु भएको रहेछ त। तँ आएदेखि यो घरमा सुख शान्ति भन्ने एउटा पनि छैन। जे जे नराम्रो भएको छ नि तँ आएदेखि भएको हो। तेरो चर्तीकला नि मैले यहाँ आएदेखि देखिरहेको छु। आमा नहुँदा जे गर्दा नि हुन्छ जस्तो लाग्छ तेरीमा अलक्षिना।
दिदी, मैले भ्याएसम्म त सबै घरको काम गरिराखेकै छु त, किन त्यसै मलाई गाली गर्नुहुन्छ?
अझै मुखमुखै लाग्छस्? दिदीसँग कसरी बोल्नुपर्छ भन्ने कुरा पनि तँलाई मैले सिकाउनु? तैँले ल्याएको पानी यही होइन, अब मैले जानेछु के गर्नुपर्छ। दिदीसँग कसरी बोल्नुपर्छ भन्ने कुरा अब त तैँले थाहा पाइस् होला नि।
के को हल्ली खल्ली हो बाहिर? बुहारी, यो सब के हो?
बुवा, पानी लिएर आउँदै थिएँ, चिप्लेर लडे।
गरिमा, तिमी किन मसँग झुट बोल्छौ? मलाई थाहा छ यो सबै रचनाले गरेकी हो।
होइन बुवा, म सत्य नै बोल्दैछु, चिप्लेर लडे।
तिमीलाई गाह्रो भएको होला, जाऊ बुहारी भित्र गएर आराम गर। गरिमा, तिमी यो घरको बुहारी मात्रै होइनौ, छोरी पनि हो। तिमीलाई यो घरमा जति अन्याय अत्याचार भए पनि सहेर बसेकी छौ। तिम्रो लागि आजसम्म मैले केही पनि गर्न सकेको छैन। आमा चाहिँको अत्याचार अलिक कम भएको थियो, फेरि छोरीले देखि नसक्ने भइसकी। अब बुहारीको लागि मैले केही न केही गर्नै पर्छ।
आजको बचत भोलिको प्रतिफल। तपाईँको व्यवसायले सघाउन र तपाईँको रकमलाई सुरक्षित सञ्चित गर्न सेन्चुरी बहुउद्देश्य सहकारी संस्था लिमिटेड निरन्तर तपाईँको सेवामा क्रियाशील रहेको छ। कुनै पनि आर्थिक, सामाजिक कारोबारको लागि रकम राख्न र झिक्न सम्झनुहोस्, हामी तपाईँहरूको सेवामा रहेका छौँ। ठेगाना सेन्चुरी बहुउद्देश्य सहकारी संस्था लिमिटेड, गोङ्गोपु पिचिमल अपोजिट, काठमाडौँ, सेतो घरको पहिलो तल्लामा। सम्पर्क नम्बर 015900762, मोबाइल नम्बर 985125।
23739। चेयरपर्सन योगेन्द्र कुमार श्रेष्ठ। सम्झनुहोस्, सेन्चुरी बहुउद्देश्य सहकारी संस्था लिमिटेड।
गरिमा।
सट! म जुन कामको लागि गाउँ आएको थिएँ त्यो प्लान चौपट हुनुभयो। तारालाई पनि यो बेला गाउँ आउनु पर्यो। अब के चाहिँ गर्ने होला के?
राजु, के भयो तपाईँलाई? मैले तपाईँलाई तल बेसीसम्म लिन आउनु भनेको होइन, किन नआउनु भएको?
लिन आउँछु भनेको थिएँ, भुसुकै बिर्सेछु। अब तिमी आइहाल्यौ, बाटोमा कुनै साह्रो गाह्रो भएन नि तिमीलाई?
मलाई के गाह्रो पर्नु र, यति राम्रो गाउँ, त्यो पनि तपाईँसँग आउनु पाएकी छु, म त साह्रै खुसी छु।
यसले पनि फेरि यतिखेर गाउँ आउनु परेको, झन् खुसी पो छ रे।
राजु सुन्नु न, यो गाउँ कस्तो राम्रो रहेछ, मलाई घुमाइदिनु न है।
भोलि पर्सि गाउँ घुमाइहाल्छु नि, भर्खर त आएकी छौ, पहिला आराम त गर।
आरामै आराम गरेर आएकी छु नि सहरमा, यस्तो राम्रो गाउँ रहेछ, तपाईँले मलाई बिहे गरेर किन नल्याउनु भएको नि?
भित्र जाऊँ न, फ्रेस पनि हौ। ल
गरिमा, यो सब कसरी भयो? मैले केही सोच्नै सकिरहेको छैन। म त सहर धेरै पैसा कमाएर तिमीलाई खुसी खुसी राख्नको लागि गएको थिएँ, तर तिमी मेरै गाउँमा यस्तो अवस्थामा। जसले जेसुकै भनोस् गरिमा, मलाई केही फरक पर्दैन। हिजो पनि तिमी मेरी थियौ, भोलि पनि तिमीलाई मेरो बनाएरै छोड्छु। मैले कसरी बिर्स्यौँ हिजोको त्यो दिन।
मेरो आँखा छोप्ने को हो? आमा, म आमालाई भनिदिन्छु। आमा,
म तिम्रो गौरव के त, कस्तो हाते कि के तिमी त?
तपाईँ यहाँ किन आउनु भएको? फेरि यहाँ आमाले देख्नुभयो भने मार्नुहुन्छ। तपाईँ यहाँबाट गइहाल्नुहोस् त।
स्कुल छुट्टी भएको पनि कति धेरै भइसक्यो, अनि तिम्रो अनुहार नदेखा पनि कति समय भयो भन त। त्यही भएर म त तिमीलाई भेट्न तिम्रो गाउँ आएको नि। गरिमा, अब त म तिमी बिना एक पल पनि टाढा भएर बस्न सक्दिनँ। अब हामीले चाँडै बिहे गर्नुपर्छ के।
गौरव, पहिला हामीले हाम्रो पढाइ सक्नुपर्छ, बिहे गर्ने के को हतार? फेरि आज के भयो मेरो गौरवलाई? किन यस्तो कुरा गर्नुभएको?
गरिमा, कता कता यो मनमा डर लाग्छ मलाई, कारणवश म कतै जानु पर्यो भने अनि तिमीले यता अर्कै बिहे गर्यो भने। त्यसैले गरिमा, तिमीसँग टाढा भएर एकछिन पनि बस्न सक्दिनँ म।
यस्तो कुरा पनि गर्ने हो र?
गरिमा, मेरो कुरा त सुन। गरिमा, पर्ख न। गरिमा, गरिमा, गरिमा! आज यो मेरो मन किन यसरी छटपटाइरहेको छ? म मेरो मनलाई कसरी सम्झाउँ, कसरी बुझाउँ? गरिमा, म तिमी बिना एक्लै कसरी बाँचौँ, कसरी बाँचौँ गरिमा तिमी बिना एक्लै?
खै त बुवा, आज आमा आउनुहुन्छ भनेको होइन, यति बेलासम्म आउनु भएन त।
ल भन्दा भन्दै फट्याङ्ग्री त आइपुगिहाल्यो नि।
आमा
बिस्तारै बिस्तारै बस,
बिस्तारै बस्नुहोस्।
होइन, यो मान्छे यहाँ।
तपाईँको घरमा त्यति राम्री बुहारी छ नि, मेरो घरमा जाकाट राख्ने हो भने जति पैसा भन्नुहुन्छ त्यति दिन्छु म।
त्यसो नभन्नुहोस् न बाबु, फट्याङ्ग्री हस्पिटलमा मृत्युसँग लडिरहेकी छे। अब घरमा हामी सबैलाई सहारा दिने भनेको त्यही एउटा बुहारी छिन्। यसले पो ल्यायो त फट्याङ्ग्रीलाई। होइन, रामु बाबुले यसलाई कसरी विश्वास गर्नुभयो?
सासु आमा हुन् बुझाउन सकिन के, तिरस्कारको भुमरीमा हर पल चलिने। ससुरानी पाहुन यही बुझाउनु छ, सबैको मनमा मायाको मूल फुटाउनु छ। माया ममता बाँड्न सके यो जुनी भरिमा, पल पल तडपिन्छ किन यो गरिमा, यो गरिमा।
नमस्कार, म कलाकार सबिता खड्का। हजुरहरूलाई आजको एपिसोड गरिमा कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला र हजुरहरूको धेरैभन्दा धेरै मायाको खाँचो छ र हजुरहरूले माया गरिदिनुहुन्छ भन्ने आशा राखेकी छु। र हाम्रो युट्युब च्यानल एसके फिल्म्सलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।